र भगवान शिवको दयाले, प्रेमले, आशीर्वादले गर्दा शिव भोले बाबाकै प्राङ्गणमा रहेर हामीले सुन्न सुनाउन पाइरहेका छौँ। भगवान सदाशिवजीको इष्टदेवको रूपमा रहिबक्सेको श्रीकृष्णचन्द्र भगवानको लीला कथाले परिपूर्ण भएको श्रीमद् भागवत महापुराण, त्यसको नवम स्कन्द, नवम स्कन्धको पनि अध्याय 4 हामीले श्रवण गर्न पाइरहेका छौँ, जहाँ अम्बरीशको चरित्र, महाराज अम्बरीश, भक्त अम्बरीशको चरित्र हामीले श्रवण गरिरहेका छौँ। त श्रवणको क्रममा हामी त्यो ठाउँमा पुगेका छौँ। कुन ठाउँमा भन्दा जहाँ आउनुभएको थियो दुर्वासा ऋषि, के अरे अम्बरीश राजा व्रत बस्नुभएको एकादशीको, त त्यही बेलामा द्वादशीको पारायण हुने बेलामा चाहिँ नि आउनुभएको थियो दुर्वासा ऋषि, त्यहीँ हामी पुगेका थियौँ। अब अगाडि त हिजो हामीले सुनेका थियौँ कि उहाँले दान पनि एकदम राम्रा राम्रा, अर्थात् सबैभन्दा उत्तमवाला, उत्तम कोटिको जो छ, सुन्दर सुन्दर वस्त्रहरू र खुब दुध दिनेवाला उमेर कम भएका गाईहरू त्यो ब्राह्मणहरूलाई बोलाएर स्वादिष्ट भोजन र तिनीहरूको चाहिँ पूजा आजा इत्यादि भक्तिभावले पूजा गरेको, वस्त्र आभूषण चन्दन माला र अर्घ आदि पनि टक्राउनु भएको प्रसङ्ग हामीले सुन्यौँ। र भगवानमा त उहाँको तन्मयता त छँदै थियो, त भगवत भाव यस प्रकारले थियो। त तिनवटा कुरा, एउटा के भनेदेखि उनको इन्द्रियहरू सबै भगवानमा समर्पण भएका थिए, अर्थात् सदा सर्वदा भगवानतिर नै उनको चित्तवृत्ति हुन्थ्यो भनेदेखि उहाँ गुरुलाई पनि असाध्यै मान्नुहुन्थ्यो। गुरु भन्नाले सन्त महात्माहरू जो आउँछन् तिनीहरूको पनि सेवा गर्नुहुन्थ्यो। विशेष गरेर वैष्णवहरूको अत्यन्त सेवा गर्ने, जो विष्णु भगवानका भक्तहरू छन् तिनीहरूको पूजा गर्ने, सेवा गर्ने, दान पनि अत्यन्त दिने, एकदम भक्तिपरायण। भन्नुको अर्थ के छ, तन मन धन तिनटैले चाहिँ नि उहाँ भगवानको सेवा गर्नुहुन्थ्यो, भगवानको पूजा पाठ इत्यादि गर्नुहुन्थ्यो। एक प्रकारले आफ्नो भन्ने चिज उहाँको केही पनि थिएन, सबै परमात्माको, सबै परमात्मा नै उहाँले टक्राउनु भएको थियो। त एकादशीको व्रत बसेर द्वादशीको पारायण गर्ने तयारी गरेको बेला त्यही बेला दुर्वासाजी आउनुभयो। तमान चातिथिं भूप प्रत्युत्थानासनारोहणे ययाचेभ्य व्यवहाराय पादमूलमुपागत प्रतिनन्दत स तद्यात्यां कर्तुमावश्यकं गत निममज्ज बृहद्ध्यान ध्यायन् कालिन्दी सलिले शुभे। धेरै सामग्रीहरू दिएर उहाँले ती अतिथिको रूपमा जो आउनुभएको थियो दुर्वासा गुरु, उहाँको ऋषि, उहाँको पूजाआजा गर्नुभयो, आसन दिनुभयो अनि नैवेद्य टक्राउनु भयो। उठेर खडा भएर सबै स्वागत गर्नुभएको उहाँले त्यत्रो मान मर्यादासहित। आखिर भक्त नै थिए पनि त राजा हुन् त अम्बरीश जस्तो, अर्थात् के भनेदेखि राजाको एउटा पनि अभिमान थिएन उनमा, बस भक्तिभावले मैले त सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, भगवानको सेवा गर्ने हो, ब्राह्मणहरूको गाईको पूजाआजा गर्ने हो, दान दातव्य दिने हो र संसारलाई झुटो मानेर सत्य भन्ने केही चिज पनि छैन, एकछिन पनि रहँदैन भन्ने मानेर, सपना जस्तै संसार भन्ने मानेर होइन उहाँले आफ्नो जीवनयापन गरिरहनु भएको थियो। त पूजा गर्नु स्वाभाविक कुरा नै थियो। त बडो श्रद्धा र भक्तिपूर्वक पूजा गर्नु दुर्वासाको। अनि चरणमा राजाले प्रणाम गर्नु ढोगिदिनु भयो। प्रणाम गरेर अम्बरीशले अब के भन्नु, प्रभु भोजन गरौँ प्रभु भन्नुभयो। दुर्वासाले ठिक छ म भोजन गर्छु, अर्थात् त्यो प्रार्थना स्वीकार गर्नुभयो। त्यसपछि उहाँले के भन्नु भनेदेखि म अब आवश्यक कर्मदेखि निवृत्त हुनुको लागि नदीको तटमा म जान्छु। त दुर्वासा ऋषि त्यहाँ जानुभयो। गएपछि ब्रह्मका ध्यान गर्दै यमुनाको पवित्र जलमा स्नान गर्न लाग्नुभयो। यता द्वादशी लाग्न लागिसकेको थियो, घडीभर मात्र बाँकी रहेको थियो। द्वादशीमा पारायण गर्नुपर्छ। दशमीको दिन एक छाके, एकादशी दिन निराहार, द्वादशीको दिन एक छाके, त्यो पनि के त ब्राह्मणलाई बोलाएर पारायण गरेर हैन, त्यसपछि प्रसादको रूपमा भोजन गर्नुपर्छ एक साग। त्यही बेला के भयो भने अब कुर्दा कुर्दा दुर्वासा गुरु आउनु भएन, ऋषि आउनु भएन, घडी शेष बाँकी रहेको थियो घडीभर। अब त्यसपछि के गर्ने, अब पर्यो फसाद हैन, यता केही खाउँ पारायण गरेर खाइहालौँ भनेदेखि फेरि दुर्वासालाई प्रसाद ग्रहण गर्नुपर्छ भनेको छ, ब्राह्मणलाई नखुवाइकन कसरी खानु ऋषिलाई। अब त्यसरी खाउँ भन्यो भने फेरि नखाउँ भनेदेखि फेरि के हुन्छ त, द्वादशी गएर त्रयोदशी लगाएपछि फेरि फल भोग्ने भएन, समस्या पर्यो। छटपट छटपटिरहेका छन् ओह्रो दोहोरो ओह्रो दोहोरो। त्यसपछि धर्मज्ञ राजा जो अम्बरीश थिए तिनी यस प्रकार धर्म सङ्कटमा परेको बेलामा के त भनेदेखि ब्राह्मणको साथ सल्लाह गरे, ल गुरुदेवहरू हो मलाई बताउनुहोस् यस्तो यस्तो समस्या छ भनेपछि उहाँले यसो भन्नुभयो, ब्राह्मण देवताहरू ब्राह्मणलाई बिना भोजन गराएर स्वयं खाइलिनु र द्वादशी रहँदै पारण नगर्नु दुइटै नै दोष हुन्छ। यताबाट पनि श्राप लाग्छ, उताबाट पनि श्राप लाग्छ। कर्म गरेपछि सङ्कल्प गरेपछि त्यो पुरा गर्नु पर्यो नि होइन। त्यस कारण प्रायः म सावधान भन्छु, सङ्कल्प गुरुले कसरी गराउनुहुन्छ त्यो अनुसार गर्न सकिन्छ कि सकिँदैन। हतनपत सङ्कल्प त हो नि के होइन भन्यो भने फेरि के के हुन्छ के के हुन्छ। त्यस कारण सङ्कल्प पनि खतरा हुन्छ, खुब पुण्य कमाउँछ भन्दाखेरि पापको घडामा डुब्नु पर्ने पनि हुनसक्छ। त्यस कारण इन्दिरा आमाले भन्नुहुन्थ्यो नि, म त त्यस कारण गर्दिनँ सङ्कल्प, म त तुलसी पत्र हाल्ने त्यही हो भन्नुहुन्थ्यो। स्वर्ग जानुपर्छ नत्र के गर्नु भन्नुहुन्थ्यो कि उहाँले। त्यो पनि एक कुरा प्रकारले ठिकै हो, किनभने अब कर्म गर्न जान्ने ब्राह्मणहरू नै पाइन्न, फेरि आफूले त्यो कर्म अनुसारको वचन अनुसारको कुरो पनि पुर्याउन सकिँदैन। तर यिनले पुर्याउनेवाला थिए। त एक एक दोष यिनले हेरिरहेका थिए। अब सङ्कट पर्यो म के गरौँ, द्वादशी छँदा छँदै पारायण गर्नु नि भएन, फेरि त्रयोदशी लाग्ने बेला हुन लागिसक्यो होइन, भने त त्यही बेला गर्नु पर्यो, त्रयोदशी लाग्न दिनु भएन, दुइटै बेला दोष छ, म के गरौँ, जस्तो गर्नाले मेरो भलाइ हुन्छ होइन, हजुरको शरणागत छु, त्वम शरणम है, तव शरणम, त्यस्तो मलाई पाप नलाग्ने यस्तो काम बताइदिइबक्सेला भनेपछि त ब्राह्मणहरूले आपसमा छलफल गरे, शास्त्रार्थ गरे र तिनीहरूले भन्दा भए श्रुतिहरूमा यस्तो भनेको चाहिँ जल पिउनु पनि भोजन गर्नु बराबरै हो भन्ने छ। ल माऱ्यो, फेरि जल पनि खान पाइएन, फेरि पारायण हुने भएन, फेरि के छ अरे जल मात्र खानु पनि फेरि नखाएको बराबर हो, दुइटै छ, एउटा खाएकोमा नि गणना गर्नु मिल्छ, अर्का नखाएकोमा नि गणना गर्न मिल्छ भनेर ब्राह्मणहरूले श्रुतिको कुराहरू ल्याएर सल्लाह दिए। यस्तो निश्चय गरेर मनै मन भगवानको चिन्तन गर्दै राजर्षि अम्बरीशले जल पिउनुभयो र परीक्षित ती केवल दुर्वासाजीको आउनको बाटो हेरिरहनुभयो। कतिपय अवस्थामा मलाई परेको बेला हजुरलाई पनि त्यही गर्नुपर्छ, अरू के उपाय छ, दुविधा हुन्छ नि कतिपय अवस्थामा, तत्काल तुरुन्त झट्ट गरिसक्नु परेको छ। ल प्रभु नारायण हरि हजुरको नाम सम्झेँ, तदैव लग्नम सुदिनम तदैव, लौ त लक्ष्मीपते तेङ्ग्रियुगम स्मरामि, हजुरलाई सम्झेर म अब खाइदिन्छु होइन। त्यस कारण प्रसादी ग्रहण गर्नलाई हुन्छ नि, त्यस कारण नारायणलाई चढाउनु भन्ने कारण त्यही हो, खानुभन्दा चढाएको प्रसाद खानु बेस। यिनले त्यही गर्थे, यो कुरा त अगाडि मैले बताइसकेँ। त के गरे, जल पिलिए र अब दुर्वासाजी कहिले आउनुहुन्छ र भोजन गरौँ, ब्राह्मणलाई भोजन गराएपछि अनि आफू पनि भोजन गरौँ, यस्तो भावले उहाँ पर्खिन लाग्नु। अझ उहाँ भोजन गरौँ भने त के कुरा छ, तिनलाई के होइन के त्यो खानातिर मतलबै छैन है, शरीर त एउटा धान्नको लागि मात्र भइरहेको जस्तो होइन। त बाटो हेरिरहनु भयो, अब आउनुभयो, उहाँलाई के थियो र दुर्वासाजीलाई भोक लागेको थिएन होला होइन। अब आवश्यक कर्मदेखि निवृत्त भएर यमुना तटबाट फर्केर आउनुभयो, यमुना नदीमा स्नान गर्न जानुभएको रहेछ। जब राजाले अगाडि बढेर तिनको अभिनन्दन गर्नुभयो त तब उहाँले अनुमानद्वारा नै बुझ्नुभयो कि राजाले पारण गरिलिएको छ, यसलाई थाहा भइहाल्यो। ए बाजेले त के अरे गुरुले त जजमानले त के त पानी खाइसकेछन्, पारण गरिलिएको छ। दुर्वासालाई ज्यादै भोक लागेको रहेछ ब्राह्मण देवतालाई है। त राजाले त पारण पो गरिलिए, आफू खाइलिए, थरथर कामलाले रिसले दुर्वासा भन्छ। रामानन्द गुरुले भन्नुहुन्थ्यो के तिमीहरू त्यहाँ कचकच गर्छौ, उहाँको त सबैतिर नजर हुन्थ्यो, यसो बाहिर को छ त्यतातिर त्यता सबै।
तिमीहरूलाई मेरो दुर्वासा जगाउन खोज्या, तिमीहरूले झापु खान खोज्या भन्नुहुन्थ्यो कि, यस्तो गाली गर्नुहुन्थ्यो कि थचक्कै बस्छ त्यो मान्छे। दोहोऱ्याएर उसले त्यो गल्ती गर्नु त सम्भवै छैन। गोडा हल्लाउने ठाउँ हो भनिदिने, अब के लाग्छ थाहा हुँदैन, फेला परिहाल्नु। त उहाँले नै भने दुर्वासा चढ्छ अब है अब मलाई भनेर। दुर्वासा चढेपछि कुन दुर्दशा हुन्छ अम्बरीशलाई कति। अब अनुमानले त दुर्वासाजी धेरै भोक्क हुनुहुन्छ, त्यसमा चाहिँ भोकै राजाले खायो भने चाहिँ कस्तो रिस उठ्ला, खुवाउँछु भनेर नभन्नु, अनि खुवाउँछु भनेपछि आफै खान पाउँछ। यसकारण यो थाहा पाएर राजाले पारण गरिलेको चाहिँ क्रोधले थरथर कम्पायमान भए। क्रोधले कस्तो दुर्दशा गर्छ, के गर्नु, सबैभन्दा माथि पुगिसकेकोमा पनि रिसले गर्दाखेरि पतन हुनुपर्ने वाला छ। भनेदेखि मैले जितिलेँ, मैले भगवान् पाएँ भनेर फेरि भन्नु भएन। एक दिन रिस चढ्छ, त्यो बेला फेरि भगवान् पाएको त पुण्य कहाँ जान्छ कहाँ जान्छ, जस्ता तस्ता होइन त्योभन्दा तल खस्छ। क्रोधले थरथर काप्न लाग्नुभयो, आँखीभौँ चढिजानाले तिनको मुख त हेर लाग्दो डर लाग्दो भयो अरे, मुख पनि डर लाग्दो भयो।
भगवान् देखेर अपमान गर्छ।
त्यो रिसाएको मुख कस्तो हुन्छ हामीले भन्नै पर्दैन। उहाँले हात
झर्छन्, हामी त के हो र है।
जोडेर खडा भएको, बिचरा अम्बरीश राजा थरथर भएका छन्, बिचरा सोझा राजाहरू हात जोडेर खडा भएका त्यस्ता अम्बरीशलाई त प्रणामको सट्टा प्रणाम, अभिनन्दनको सट्टा अभिनन्दन गरिदिनु, फर्काइदिनु पर्ने ठाउँमा त बेसरी हप्काए तल्लै राजा। अहो अस्य नृशंसस्य श्रेयोन्मत्तस्य पश्यत धर्म व्यतिक्रमं विष्णु र भक्तस्य समानिन। यो माम अतिथि माया त मातिथ्येन निमन्त्रत अदत्ता भुक्तवांस्तस्य सद्यस्ते दशे फलम्। एवं ब्रुवाण उत्कृत्य जटां रोषविधिपितः तया स निर्ममे तस्मै कृत्यां काला नलोपमा। हेर त हेर, ओहो यो कति क्रूर रहेछ यो राजा, यो धनको मदमा मतवाला पो भइरहेको रहेछ। भगवानको भक्ति त यसमा अलिकति पनि रहन्छ, छोएको पनि रहन्छ भक्तिले, जबकि उनी एक नम्बरको भक्तिवाला थियो, भक्त थियो। त उहाँको दृष्टिमा, दुर्वासाको दृष्टिमा के भन्नुहुन्छ, भगवानको भक्ति त यसलाई छुन पनि सकेको रहन्छ, यो आफूलाई बडो ठुलो समर्थ मान्दछ, आज यसले धर्मको उल्लङ्घन गरेर ठुलो अन्याय गरेको छ। हेर त, म यसको अतिथि भएर आएको छु, यसले अतिथि सत्कार गर्नको लागि मलाई निमन्त्रणा पनि दिएको हो, तर फेरि पनि मलाई नखुवाइकन आफ्नै खाइलियो। यस कारण ल हेर अब तँलाई अहिले नै यसको फल चखाइदिन्छु। यस्तो भन्दै भन्दै ती क्रोधले ज्वाजलमान भइहाले। तिनले आफ्नो एक जटा उखेले र त्यसबाट अम्बरीशलाई मार्नको लागि एउटा कृत्य उत्पन्न गर्दा भए। त्यो कृत्य प्रलयकालको आगोको समान बलिरहेको थियो। त्यो आगोको समान बलिरहेको र हातमा तलवार लिएर राजा अम्बरीशमाथि जाइलागे कृत्याले। जाइलागेपछि जाइलागे तलवार लिएर राजा अम्बरीशमाथि जाइलागिन्। त्यस समय तिनको पाउको हिँड्दाखेरिको त्यो त्यसको थर्काहटले गर्दा पृथ्वी कम्पायमान भइरहेको थियो। दलिन भएको घर हल्लिन्थ्यो नि पहिले, चुइँ चुइँ गरेर त्यस्तै जमिन नै हल्लिरहेको, भैँचालो गएको जस्तो, पृथ्वी कम्पायमान भएको। तर राजा अम्बरीश उहाँलाई देखेर, त्यो कृत्यलाई देखेर अलिकति पनि विचलित हुनु भएन, एक पाइला पनि हट्नु भएन। याद गरेर हामी त्यहाँ छातो ठोकेर कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, अथवा तिनै हार्ट एट्याक हुन्थ्यो, तिनै इतिश्री भइहाल्थ्यो। यिनी त डराएनन्, एक पाइला पनि हटेनन्। भगवान्मा लागेपछि यस्तो हुन्छ भने डर हुँदैन। त्यो व्यक्ति डराउँछ जो भगवान्मा लागेको छैन, भगवान्मा लागेको व्यक्ति डराउँदैन, एक पाइला पनि हटेनन्, जस्ता तस्तै खडा भइराखे। अब किन यस्तो त भन्दाखेरि नि, अब यहाँ हामीले भगवान्लाई सर्वस्व अर्पण गऱ्यौँ भने अब हामी भगवान्को भयौँ, यो शरीर पनि भगवान्को सम्पत्ति भयो, हो नै त्यही भयो, कुनै ठुलो कुरो पनि होइन भन्दै उनी किन डराउनु? अब यसको मालिक भगवान् हो, मालिकले नै रक्षा गर्छ मलाई, मेरो अस्तित्व नै के छ र, ऊ बिना मेरो अस्तित्व छैन, त्यसकारण उसैको भर, परमात्माकै भर। त्यो पनि भनेन, त्यो विश्वास छ के नमे भक्त प्रणश्यति, मेरो भक्त कहिले नाश हुँदैन भनेर वचन दिएको छ।
मारे पाप पाले पुण्य हो, त्यही हिसाबले होइन एक पाइला पनि हट्नु भएन। अब के गर्नु त, यहाँ त पिर पऱ्यो कसलाई? जस्तो अर्जुनलाई मार्छ कि भनेर पिर परेको थियो कृष्णलाई, कृष्णलाई रातभर निद्रा लागेन, त्यस्तै परमात्माले पनि यो दृश्य देखिहाल्नु थाहा पाउनुभयो। के गर्ने त भनेदेखि नि उहाँले पहिलेदेखि नै यस्तै होला कुनै बेला भनेर सुदर्शन चक्रलाई सेक्युरिटी गार्ड बनाएर राखिदिइसकेको थियो पहिलेदेखि नै। खबरदार यो मेरो भक्तलाई तलमाथि केही नहोस् है भनेर होइन, चक्रलाई रक्षाको लागि, सेवकको रक्षाको लागि पहिले नै सुदर्शन चक्रलाई नियुक्त गरिराख्नु भएको थियो। जसरी क्रोधले फुफकार गरिरहेको साँपलाई भस्म गरिदिन्छ आगोले, त्यस्तै नै चक्रले दुर्वासाजीको कृत्यालाई खरानी पारिदिएर खरानीको थुप्रो मात्र बाँकी रह्यो। खरानीको थुप्रो गराइदियो सुदर्शन चक्रले। सुदर्शन चक्रले गराइदिनु भयो। जब दुर्वासाजीले देख्नुभयो कि मेरो बनाएको कृत्य त खरानी पो भइरहेको छ, चक्र त त्यसलाई खरानी पारेर मतिर पो आयो लम्बाहरू, तब ती भयभीत भएर आफ्नो प्राण बचाउनको लागि जी छोडेर एकाएक भाग्नेले के भन्ने हो, दौडा दौड कुदाको प्राण बचाउनलाई होइन। एउटा बाघले हामीलाई लखट्याउने के गर्छौँ, 80 वर्षको बुढो होस् या बुढी होस्, उसले प्राण बचाउनलाई कति बेगले दौडिन्छ, लङ्गडे भए पनि लट्ठी फ्याँक्यो। त्यो दृश्य लायक हुन्छ नि। प्राण बचाउ भैँचाल गएको बेला याद गरिरहनु पऱ्यो, पुरुषोत्तम केही गर्न सक्दैन भने कति खुरमुरी तल ओर्ले होला है, त्यस्तो हुन्छ है। एकाएक भागिहाले, जे समात्यो त्यसैको आड लियो रे, त्यही नै हल्लिया छ रे यत्तिकै। के को आड लिनु, कसलाई समाउनु, सब भागिहाले, कुनै के को आधार लिएको त्यो पनि यत्तिकै हल्लिया भनेर भन्थे होइन त। भागे ज्यान बचाउनको लागि के त, जस्तो अग्लो अग्लो लपट भएको अग्नि सर्पको पछाडि दौडिन्छ, त्यसरी नै भगवानको चक्र उहाँको पछाडि पछाडि दौडिन लाग्यो। तमन्नुधावत भवभद्रताङ्गं दावाग्निरुद्धूत शिखो यथाहिं तथानुसक्तं मुनिरीक्षमाणो गुहां विभिक्षु प्रससार मेरो दिशो नवस्भ्यां विवरान् समुद्रान् लोकान् सपालांस्त्रिदिवं गतस यतो यतो धावति तत्र तत्र सुदर्शनं तुष्प्रसं ददर्श। अलब्धनाथ सयदा कुतश्चित् सन्त्रस्तचित्तो रणमे समाणः देवं विरिञ्च्यं समगाद् विधात स्नाह्यात् मयेनो जित तेजसो श्राहायात्मयोने जित तेजसो मा। पछाडि पछाडि चक्र चलाउन लाग्यो। दुर्वासी यसो पछाडि फर्केर हेर्नुहुन्छ, अब त चक्रदेखि टाढा भए होला भने त झन् झन् नजिक आउँदैछ, समात्ला समात्ला जस्तो भइसकेको छ, खरानी पार्ला जस्तो भइसकेको छ। त्यसो के गरेछन्, ज्यान जोगाउनको लागि सुमेरु पर्वतको गुफातिर दौडिन लागे, गुफाभित्र छिर्नु पर्यो। दुर्वासाजी दिशा, आकाश, पृथ्वी, अतल वितल र आदि तलको लोक, समुद्र, लोकपाल र तिनीद्वारा सुरक्षित लोक र स्वर्गसम्ममा जानुभयो। तर जहाँ जहाँ उहाँ जानुभयो त्यहीँ त्यहीँ उहाँले असह्य तेज भएको सुदर्शन चक्रलाई आफ्नो पछाडि लागेको देख्नुभयो। जब उहाँलाई कहीँ पनि कोही रक्षक मिलेन तब झन् उहाँ डराइहाल्नुभयो। त आफ्नो रक्षाको उपाय के छ भनेर खोज्दै देव शिरोमणि ब्रह्माजीको नजिक जानुभयो, कहीँ ठाउँ नपाएर होइन।
ज्यानको
आकाश पाताल तीन त्रिलोक सबै 14 भुवन सबैतिर गएको सुदर्शन चक्रले छोडेन। हामी यहाँ भन्छौँ नि ग्रह दशाले पक्रेपछि छोड्दैन भने जस्तो यहाँ सुदर्शन चक्ररूपी दशा नै भयो दुर्वासाजीको लागि, छोड्दै छोडेन।
भगवान्मा सकिन्छ छैन कतै रमाइलो गर्छ।
जानुभयो अन्त्यमा कहाँ भने जसले सृष्टि गरेको छ होइन, जसले को सृष्टिकर्ता ब्रह्माजी, त्यहीँ पुग्नुभयो।
जय श्री हरि।
ज्यान जोगाइदिनु पऱ्यो, बाबुबाजेका जाने त हो नि ज्यान जोगाउनु, ए आमा ए बा भने त्यही बेला त हो नि, अरू बेला सम्झिँदैन नि। भैँचाले चाहिँ आमा यसो यसो बा तिमी बेला जोगाइदिन्थ्यौ, आमा ल हेर त, सबैले त्यही भन्छ नि। नारायण भन्न छुट्यो भने आमा नि लड्यो नि मऱ्यो नि भन्छ, आमा नि भन्छ नि। आमा बाचुन्जेल सम्झिँदैन। जब आफूलाई दुःख पऱ्यो के अरे दुःख में सुमिरन सब करे सुख में करे न कोई, जो दुःख में सुमिरन करे काहे को दुःख होई।
त्यही बुद्धि दुःख सुखमा पनि आइदिया भइदिया भए त्यसलाई दुःख कहिले पनि हुँदैन थियो। दुःख परेको बेला भगवान्लाई सम्झ्यो, सुख बेला सम्झेन, अनि भगवान् टाढा हुनुभयो। सुख दुःख लाभ हानि जय पराजय सबैमा भगवान्को then छ है, सबै भगवान्को प्रसाद हो भनेर बसेको भइदिया भए त्यसलाई दुःख भन्ने चिज हुँदै हुँदैन थियो। त जानुभयो कहाँ? आफूलाई सृष्टि गर्नेवाला ब्रह्माजी कहाँ जानुभयो? ब्रह्माजीको छोरा भृगु, होइन, भृगुको छोरा अत्रि, अत्रिको छोरा दुर्वासा।
नाति पनाति भयो क्या?
के हो बाबुबाजे नाति के भयो?
पनाति भयो।
ब्रह्माको छोरा भृगु भयो एक, होइन, भृगुको के अरे अत्रि दुई भयो, अत्रिको चाहिँ नि दुर्वासा
चार भयो, तीन भयो, तीन। पनाति परेछ।
त त्यहाँ ब्रह्माजी कहाँ जानुभयो न, के अरे अब हजुरबा, के हजुरबाको पनि बाजे, बाजे के भन्छ, बाजे बराजु जानुभयो। र त्यो ब्रह्माजी कहाँ गएर के भन्नुभयो? हजुर स्वयम्भू होइ बक्स हुन्छ, भगवान्को यस तेजोमय चक्रद्वारा मेरो रक्षा गरिबक्सेला भनेर त्यही जानुभयो। ब्रह्मोवाच दानं मदीयं स विश्वमेतत् क्रीडावसाने द्विपरार्धसङ्गे भुवङ्गमात्रेण हि सन्धिदक्षो कालात्मनो यस्य तिरो भविष्यति। अहं भवो दक्ष भृगु प्रधाना प्रजेश भूतेश सुरेश मुख्या सर्वे वयं यन्नियमं प्रपन्ना मूर्ध्न्यर्पितं लोकहितं वहामः। ब्रह्माजीले मर्जी हो दुर्वासा, जब मेरो दुई परार्धको आयु समाप्त हुनेछ र कालस्वरूप भगवान् आफ्नो यो सृष्टि लीला समेट्न लाग्नुहुनेछ र यस जगतलाई जलाउन चाहनुहुनेछ, त्यसमा तिनको आँखीभौँको भङ्ग मात्रले यो सारा संसार र मेरो लोक पनि लीन भइजानेछ। ब्रह्माजीले पनि यस्तो भनेर आफ्नो असमर्थता प्रकट गर्नुभयो। के भन्नुभयो? अरे मेरो नै के अस्तित्व छ र? मेरो दुई परार्ध आयु छ, 50-50 भन्छ, पूर्व र उत्तरवाला, पहिलोको र पछिल्लो, होइन, 50-50 आधा आधा छ। दुई परार्ध त्यो समाप्त भएपछि 100 वर्ष पुगेपछि म पनि चिलिम चुवाट हुनुपर्छ। र उहाँको आँखी भौँको भङ्गले मात्र नै यो संसार उहाँमै यो लीन भइजानेछ, संसार लीन भइजानेछ, प्रलय भइजानेछ। त्यस्तो भगवान्ले गरेको सुदर्शन चक्र, पठाइएको सुदर्शन चक्रदेखि भन्नु खोजा यही होला होइन, त्योदेखि मैले के रक्षा गर्न सक्छु? जो नै कालको वशमा छ त्यो कालातीत परमात्मासँग म के नै गर्न सक्छु र? त्यसबारे म केही पनि गर्न सक्दिनँ। अझ उहाँले भन्नुहुन्छ, म भव शङ्करजी दक्ष भृगु प्रधाना, दक्ष भृगु आदि प्रजापति, भूतेश भूतेश्वर देवेश्वर आदि सब जसको बनाएको नियममा बाँधिएका छन्। को भन्नुहुन्छ? ब्रह्माजी पनि बाँधिएको छ, म बाँधिएको छु, स्वयं शङ्कर भगवान पनि त्यो नियममा बाँधिनु भएको छ, दक्ष प्रजापति भृगु आदि पनि बाँधिएका छन्, सबै बाँधिएका छन् त्यो नियममा। अनि तिनै भगवानको आज्ञा शिरोधार्य गरेर हामीहरू संसारको हित गरिरहेका छौँ। मैले के सृष्टि गर्न सक्नु? त्यो त भगवानको कृपा प्राप्त गरेर मात्र मैले सृष्टि गर्न सकेको हो। शङ्करजीले नै के जलाउन सक्नु, के प्रलय गर्न सक्नु? त्यो त भगवान नारायणको भगवानको शक्ति पाएर हो। त हामीहरू संसारको हित गर्छौँ, उहाँकै आज्ञा रहेर तिमीले यसो गर, तिमीले संसार नाश गर, तिमीले सृष्टि गर भनेपछि ओके सर भनेर गर्नेवाला होइन। त्यसकारण त्यस्ता विष्णुको भक्त, त्यस्ता सुदर्शन चक्रको भक्त, यहाँ सुदर्शन चक्र हुनाले विष्णु नै हो। विष्णुको आयु सुदर्शन चक्रले लखेटेको भने अर्थ विष्णु भगवान नै रुष्ट भएको भनेर बुझौँ होइन। त्यस्तो भक्तको द्रोही अर्थात् अम्बरीश राजाको द्रोह गर्नेवाला, अम्बरीश राजा भक्त भए तिनको द्रोह गर्नेवाला, त्यस्तोलाई बचाउनको लागि हामी समर्थ छैनौँ। एक प्रकारले भन्ने भने कसैले खराब काम गरेको छ भने त्यसलाई किन बचाउने? लोक व्यवहारमा त्यो हुन्छ नि। आज एउटा भक्त बिचरा कस्तो श्रद्धा र भक्तिपूर्वक उहाँलाई प्रसाद यहीँ ग्रहण गर्नुहोस् भनेर निम्ता दिएको छ र यता पारायण नबिग्रियोस् भन्नको लागि एकादशीको व्रत बसेको, जो विष्णु भगवानको प्रसन्नताको लागि त्यो व्रत बसेको छ, उसले केही खाएको छैन, त्यसले पानी मात्र यसो आचमन गरे हो। त्यो आचमन गरेको अपराधमा यत्रो ठुलो सजाय। त यो कुरा भगवान् विष्णुलाई चित्त बुझेन, सुदर्शन चक्रलाई चित्त बुझेन, उसले अब सिद्ध्याइदिन्छु भनेर लखेट्या लखेट्यै छ।
त्यसकारण हामी त्यस्तो भक्तलाई दुःख दिनेवालालाई बचाउन सक्दैनौँ। भक्तलाई जसले दुःख दिन्छ त्यसलाई बचाउन सक्दैनौँ भन्थे। जब ब्रह्माजीले यस प्रकार दुर्वासालाई निराश गरिदिनुभयो, तब भगवानको चक्रद्वारा सन्तप्त भएर ती कैलाशवासी भगवान शङ्करको शरणमा जानुभयो। ब्रह्माबाट शिवजी। श्री महादेवजी महर्षि हुन्छ। श्री रुद्र उवाच भयं न तात प्रभवाम भुम्नि यस्मिन् परण्ये जीवकोशः भवन्ति काले न भवन्ति दृशा सहस्रशो यत्र वयं भ्रमामः। ए दुर्वासाजी, एउटा यो कुरा हजुरलाई याद छैन, दुर्वासा भने शङ्करकै अवतार हो नि फेरि यो लीला गर्नको लागि भन्नुहुन्छ शङ्करजी दुर्वासाजीलाई, हे दुर्वासाजी, जुन अनन्त परमेश्वरमा ब्रह्मा जस्तो जीव, ब्रह्मा पनि एक प्रकारको जीवै हो, आयु धेरै भए पनि अन्तमा ब्रह्मा पनि हामी जस्तै सिद्धिनुपर्छ। ब्रह्मा जस्तो जीव र तिनको उपाधिभूत कोष, पञ्चकोश होइन, यस ब्रह्माण्डको समान नै अनेकौँ ब्रह्माण्ड समयमा पैदा हुन्छन्। अनेकौँ ब्रह्माण्ड, एउटै ब्रह्माण्ड हामीले इतिवृत्त थाहा पाएको छैन होइन। यस्ता अनन्त ब्रह्माण्ड कति कति, बार बार त्यही भन्नु मन लाग्छ देवी भागवतमा कि अरे त्यो नदीले बगाएको ढुङ्गाहरू जसरी बगेर आएका हुन्छन् नि, त्यस्तै रे त्यो बिरजा नदीमा यो ब्रह्माण्ड त कति कति गिन्ती साथै गर्न सकिन्छ त ढुङ्गा, त्यो पेबल्स हुन्छ नि होइन, कति हुन्छ नि नदीले बगाएर लागेको ढुङ्गा, त्यस्तै रे अनन्त ब्रह्माण्ड, अनन्त कोटि भनेको छ, अनन्त कोटि ब्रह्माण्ड। अनेकौँ समयमा ती सबै ब्रह्माण्ड के हुन्छन्? पैदा हुन्छन्। संस्थानमा कथा सुनेको थियो होला नि त, एउटा अन्डा भयो, त्यो एउटा ब्रह्माण्डको एक कल्पको कुरा गरेको थियो होइन त। अनेकौँ ब्रह्माण्ड समयमा पैदा हुन्छ। त्यहाँ यसो पनि भनेको छ, हरेक ब्रह्माण्डमा तिनवटा ब्रह्मा विष्णु महेश्वर छन् त्यहाँ, तिनीहरूले शासन गर्छन् त्यहाँ। उसको पनि परमवाला हेडवाला त्यस्तो भनेको छ, त्यस्तो भगवान् होइन। अनेकौँ ब्रह्माण्ड समयमा पैदा हुन्छन् र समय आएपछि फेरि तिनको पत्ता पनि चल्दैन। यसो म यसो सम्झिन्छु कहिलेकाहीँ कि हजुरलाई त्यस्तो कतिको आउँछ है, यसो सम्झिन्छु कतिजना यो पृथ्वीमा आए, कतिजना गए है। अहिले हेर्दा हेर्दै वरपर आफ्नो बाउ देखिएको थियो, एउटा पनि बाउवाला छैन, आफ्नै त्यो बाउको ठाउँमा पुग्यो। अनि आफ्नै दाजुहरू पनि जम्मै अघि लागिसके। त्यत्रो फौजका फौज थियो, त्यो फौज त कहाँ गए कहाँ गए, अरे घर यही छ, टोल यही छ, यही काठमाडौँ भन्छन्, कोपुन्डोल भन्छन्, बागमती यही छ, सबै यही छ, तर ती मान्छे छैनन्। आखिर ती पनि फेरि बागमती पनि अब अहिले नै लिन हुन लागिसक्नुभयो है, लिनुहुन्छ भन्नुको अर्थ केही चिज पनि रहँदैन। यसो सोच्नुभएको कस्तो लाग्छ भनेदेखि के नै छ र यहाँ भने जस्तो लाग्छ त्यो, यसो विचार गर्नु। त्यस कारण के भन्छ भने विवेक गर भन्नेको कारण त्यही हो। विवेक गर, वैराग्य लिऊ, विवेक गर भनेको कारण त्यही हो। विवेक उब्जनी नहुन्जेलसम्म, विवेक नउब्जुन्जेलसम्म चाहिँ नि संसार रमाइलो लाग्छ कि भन्यो, खाओ पियो मोज मस्ती गरौँ। तर जहाँ विवेक जागेर धिक्कार, के खानु, त्यो खाएर के नै हुन्छ, बरु यी अम्बरीश जस्तो दान पुण्य गऱ्यो भने ए विष्णु भगवान्ले रक्षा गर्नुहुँदो रहेछ। गरेकै विष्णु भगवान्ले छ, नबुझेर होइन, आफूले आफै रक्षा गरे हुने हो। त अनेकौँ ब्रह्माण्ड भनेको चाहिँ यहाँ म भने होइन, एकजनाको कुरा गरे होइन, अनेकौँ ब्रह्माण्ड, यस्ता ब्रह्माण्ड कति छन्, आकाशका ताराहरू अहिलेसम्म के कसलाई थाहा छ होइन, वैज्ञानिकहरूले त यति अरब खरब भन्दा बढी भनेको छ, कति भन्नै सकेको छैन। टाढा जानै पर्ने, कुकुरको रौँ गन न, कसले गर्न सक्नु, गाईको रौँ गन न, बाछाको, ल गाई बाछै सही गर्न सक्छ? सक्दैन। त्यस्तै ब्रह्माण्ड पनि होइन, तिनको पत्ता नै चल्दैन, जसमा हाम्रो जस्तो हजारौँ चक्कर काटिरहन्छन्।
आफूले गर्न सकिन्न, यहीँ आफूले गर्न सकिन्न।
अब हाम्रा नातिले हाम्रो बाबुबाजे के थियो भने थाहा पाउँछन् होइन, हामीलाई नै थाहा पाउँदैन। अलि सानो भएको बेला नाति भयो भने होइन के सम्झिन्छ, बाउ बाजे बराजु हुन्छ भन्ने उसलाई विश्वास भएपछि मात्रै ए भएको रहेछ भन्ने हो, नत्र पत्तो हुँदैन, पत्तो हुँदैन, क्या को हुनु नि मै छु नि भन्ने हुन्छ। हजारौँ चक्कर काटिरहन्छन्। ती प्रभुको सम्झना हामी केही पनि गर्नको सामर्थ्य राख्न सक्दैनौँ। लौका त ब्रह्माजीले नै टाटा बाई बाई गरिदिनु भयो, शिवजीले टाटा बाई बाई नमस्ते पनि गरिदिनु भयो। कसलाई? दुर्वासालाई। म त केही गर्न सक्दिनँ, कहाँ जाने भयो अब? ब्रह्मा कहाँ गएर भएन, विष्णु के अरे शिवजी कहाँ गएर भएन।
त्यही भक्तको शरणमा।
अगाडि मर्जी हुन्छ। अहम सनत कुमारश्च नारद भगवान जह कपिलो पान्तर तमो देवलो धर्म आसुरी मरिचि प्रमुखाश्चान्य सिद्धिसा पारदर्शना विदाम न वयम सर्वे यन्मायाम माया आवृता।
भन्नुहुन्छ शिवजी, म सनत कुमार, नारद, भगवान ब्रह्मा, कपिल देव, अपान्तरतम, देवल, धर्म, आसुरी तथा मरीचि आदि अरू सर्वज्ञ सिद्धेश्वर, यी हामी सबै नै विष्णु भगवानको मायाजाललाई चिन्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। शिव र ब्रह्माले भन्नुहुन्छ, सबभन्दा सुप्रिम देवताले यसो भन्नुहुन्छ भनेदेखि त्यो मायाजाल उहाँले के लीला गर्न खोज्नुभएको छ त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। के भन्नुहुन्छ अगाडि शिव भोले बाबा, यो चक्र ती विश्वेश्वरको शस्त्र हो, यो हामीहरूको लागि असह्य नै छ। त्यो मायाको घेरामा हामी पनि छौँ, हामी जान्दैनौँ। यो चक्र जो छ तिनै विश्वेश्वर ती भगवानको शस्त्र हो, यो हामीहरूको लागि असह्य छ, सहन सक्दैनौँ। के को हटाउने, चक्रदेखि कसरी रक्षा गर्ने, हामी त सहन सक्दैनौँ सुदर्शन चक्र हो त्यसलाई। अब यो जसको चक्र हो त्यसै कहाँ जाऊ, त्यसकै मालिक कहाँ जाऊ। ठिक कुरो पनि ठिकै हो, जसले पालेको छ त्यहीँ गएपछि न होइन।
हो
जस्तो हामीले भनौँ न व्यवहारमा भन्छौँ नि, कुकुरले टोक्न आयो भने त्यो मालिकले हप्काइदिएपछि चुप लाग्छ नि होइन।
हो।
कुकुरको मालिक कहाँ गएपछि त्यस्तै प्रकारले अब कहाँ जाने भन्दाखेरि के त मालिक कहाँ बताइदिनु भने जहाँ जसको चक्र हो त्यसकै मालिक कहाँ जाऊ, त्यसकै शरणमा जाऊ, ती भगवान नै तिम्रो मङ्गल गर्नेछन्। तमेव शरणम याहि हरिस्ते संविधास्यति, तिम्रो मङ्गल तिनीहरूले गर्नेछन्, संविधास्यति। त्यहाँबाट निराश हुनु ब्रह्माबाट पनि शिवजीबाट पनि। दुर्वासा ऋषि भगवानको परमधाम वैकुण्ठमा सवारी भयो। लक्ष्मीती भगवान लक्ष्मी साथ त्यहीँ निवास गरिबक्सन्छ। दुर्वासा ऋषि भगवानको चक्रको आगोले पोलिरहनु भएको थियो, उहाँ कम्पायमान हुँदै भगवानको चरणमा लोटपोट गरिहाल्नुभयो। उहाँले मर्जी भयो, हे अच्युत हे अनन्त, हे अच्युत हे अनन्त, हजुर सन्तहरूको एकमात्र वाञ्छनीय भई बक्सन्छ। तत्पाद पादमूले पतित सबे पथु सन्देह मानो जित शस्त्र वर्णिना तत्पादमूले पतित सबे पथु। आहा चितानन्त सदीप्सित प्रभो कृतागसम भाव कृतागसम भाव माव हि विश्वभावना मा वहि विश्वभावना अजानता ते परमानुभावं कृतं मयाकं भवत प्रियाणां विधेय तस्या पचतिं विधात मुच्यते यन्नाम न्युदिते नर नारकोपि। हजुर सन्तको एकमात्र वाञ्छनीय भइबक्सन्छ। सन्तहरूले हजुरको पूजा गर्छन्, सन्तहरूको रक्षा गर्ने जिम्मा हजुरको, हजुरले नै रक्षा गरिबक्सन्छ। सन्तहरूको एउटा मात्र चाहना हो भगवान प्राप्त गर्नु हो। त्यसकारण हे प्रभु, हे विश्वलाई जीवनदान दिनेवाला प्रभु, म अपराधी हुँ। ल, दुईटा कहाँ गएर अपराधी आफूलाई भन्न सक्नुभएको थिएन, अब त सिधै भन्नुभयो अपराधी हुँ। ज्यान जोगाउनु पऱ्यो। एकपल्ट चाहिँ नबोल्ला, दुईपल्ट नबोल्ला, तेस्रो पटक त सत्य त आइहाल्छ, म अपराधी हुँ। एउटा विशेषता यो पनि छ है, हामीले त्यो पाप गरेकोबाट जोगिनु छ भने आफूलाई अपराधी हुँ भन्न जान्नु पर्यो, भन्न सक्नु पर्यो। जसरी डाक्टरको अगाडि मलाई यो यो रोग लागेको छ भनेर कसैलाई नभनेको रोग पनि कसलाई गएर बताइन्छ? डाक्टरलाई। त्यस्तै अपराधी हुँ भन्ने कुरा अरूतिर नभने पनि भगवान्का भन्नै पर्दछ, तब त्यो क्षमा हुनसक्छ। त्यो पनि क्षमा हुन्छ कि हुँदैन? तपाईँ हजुर मेरो रक्षा गरिबक्सेला, रक्षा गरिबक्सेला। हजुरको परम प्रभाव नथाहा पाउनको कारणले मैले हजुरको प्यारो भक्तको अपराध गरेको छु, पुरा स्वीकारेँ होइन। प्रभु हजुर मलाई त्यो सुदर्शन चक्रबाट त्यो अपराधदेखि मलाई बचाइबक्सेला। हजुरको त नामको नै उच्चारण गर्नाले नारकी जीव पनि मुक्त भइजान्छ। ल, हजुरको नाम मात्र लिएर पनि मुच्यते नाम न्युदिते नारकोपि, नारकी जीवबाट पनि जीवनबाट पनि मुक्त भइजान्छ त्यो जीव। मैले अज्ञानमा गरेँ त्यो अपराध, हजुरको प्यारो भक्तको अपराध। एउटा सबैभन्दा अर्को के छ भनेदेखि नि, बरु भगवान्लाई उहाँलाई हेला गरेको त्यति चित्त दुख्दैन अरे, तर मेरो भक्तलाई हेला गरेको म सहनै सक्दिनँ, कुनै उपाय छैन। वैष्णवहरूको मान्यता गर्नुपर्छ भन्ने कुरा। भलै भगवान्को पूजा गर्न छुट्टोस्, यताउति तल माथि परोस्, तर एउटा वैष्णवको अपराध गर्यो भने त्योबाट चाहिँ म पनि सक्दिनँ हो, त्यो वैष्णवको अपराध गरेकोदेखि उद्धार गर्नको लागि। अब उहाँले भन्नुहुन्छ पोइन्ट दिएर के त, नारकी जीवनबाट हजुरले मुक्त गरिबक्सन्छ हो पनि, अजामिललाई तार्नुभयो हजुरले नै, म दुर्वासालाई किन नतार्ने भन्नुभयो होला। अब त्यहाँ यहाँ त लेखिएको छैन, होइन? ध्रुव प्रहलाद होइन अजामिल, श्री भगवान्ले मर्जी भयो, ए दुर्वासाजी म सर्वथा भक्तको अधीन छु, ल सिधै मर्जी भयो, म भक्तको अधीन छु। यही श्लोकको कण्ठ पार्नुपर्ने। श्री भगवानुवाच, तिनवटा श्लोक त्यहाँ अगाडिकोमा गएको छ, अत्यन्त मिठो। अहम भक्त पराधीनो, यो मैले लेखाएर पढाएको जस्तो लाग्छ है, मैले यो पढाएको जस्तो लाग्छ लेखाएर। अहम भक्त पराधीनो य स्वतन्त्र इव द्विज साधुवीरग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। अहम भक्त पराधीनो य स्वतन्त्र इव द्विज साधुवीरग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। अत्यन्त महत्त्वपूर्ण श्लोक। ए दुर्वासाजी, म सर्वथा भक्तको अधीन छु, बुझ्नुभयो? मलाई म स्वतन्त्र छैन, मलाई पनि बाँधेको छ। जसरी कृष्णचन्द्र भगवान्लाई यशोदा माताले बाँध्नुभयो, थोडा बाँधिनुहुन्छ वा कृष्ण भगवान् भक्तको अधीनमा रहेछ, यही दुर्दशा हुन्छ। त्यस कारण भक्ति दिनुहुन्न रे के, चलाखहरूले भक्ति माग्छन् यिनीहरूलाई भने यताउति ज्ञान स्यान के के दिएर पठाउनुहुन्छ अरे, होइन?
भगवान्लाई त एउटाको अधीन गर्छ भने हामीलाई अधीन नभए अनि हामी खाली हुँदैन नि त।
कर्म सर्म कर्मतिर लाग्छ नि कति, कर्मतिर यसो गऱ्यो भने स्वर्ग पाइहालिन्छ, किन मेरो पछि लाग्छ, होइन?
त्यही देखाउनु भएको छ प्रभुले हामीलाई हामीलाई पनि।
त्यस कारण प्रायः त्यस्तो भनिएको भेटिन्छ यहाँ पुराणहरूमा। भक्तिभन्दा अरू चिज दिन तयार हुन्छ भगवान्, भक्ति दिन तयार हुन, भक्ति दियो भने फेरि माइती जाउँ भन्यो भने नि बच्चालाई छोडेर जान पाइएन नि, बच्चा त हेर्नै पर्यो, उहाँलाई आज चाँडै गरौँ, बच्चा हेर्नुपर्छ, आयो नि। त्यही हो, भगवान्लाई पनि त्यो भक्तको सेवा गर्नुपर्छ। त्यस कारण भन्नु सिधै पहिलो शब्दमै भन्नु, अहम भक्त पराधीन, के गर्छौ दुर्वासा गुरु, म भक्तको अधीनमा छु, म स्वतन्त्र छैन परतन्त्र छु, मलाई पनि दाम्लोले बाँधिरहेको छ।
त्यहीँ कृष्ण बसेका छ, रूपमै आएका छन्, तिनलाई सेवा नगरी गलत भयो।
कस्तो दाम्लोले भने भक्ति रूपी दाम्लोले मलाई बाँधेको छ। मेरो सिधा सादा सरल भक्तहरूले मेरो हृदयलाई आफ्नो हातमा राखिरहेका छन्, हृदय नै पक्रिरहेका छन्, मेरो हृदयलाई आफ्नो हातमा पक्रिरहेका छन्। उनीहरूले जे भने मैले त्यही गर्नुपर्छ। भक्तजन मसँग प्यार गर्छन्, म तिनीसँग प्यार गर्दछु। ल हेर, दोहोरो प्रेम चलेको छ, प्रेमा भक्ति। भक्तहरू मलाई प्यार गर्छन्, म तिनीहरूलाई प्यार गर्छु। अब यसो पनि भनौँ, मेरो हृदयमा भगवान हुनुहुन्छ, भगवानको हृदयमा म छु, हैन? अथवा मेरो हृदय भक्तको हृदयमा भगवान हुनुहुन्छ, भगवानको हृदयमा को छ?
शिवको हृदयमा राम राख्नु शिवको त्यस्तै भइगयो।
भक्त हुनुहुन्छ। ल यस्तो दुईजनाको कनेक्सन भइरहेको हुन्छ त्यहाँ, त्यो छुट्याउनै सक्दै सक्दैन कसैले पनि। त्यसलाई भन्यो अहम भक्त पराधीनो, म स्वतन्त्र छैन। सिधा सादा सरल भक्तहरू, चलाख भक्तहरू होइन। यति तिम्रो एक पैसा दोगे वो 10 लाख दिएका भने एक पैसा दक्षिणा चढाउने भगवान्लाई, 10 लाख खोइ दिन्छ गुरु, के अरे खै भगवान् दिन्छु भने त, त्यस्तो भन्नेवाला चलाख भक्तहरूको कुरा गरे होइन। त्यस्तो त अभक्त भयो त्यो। केही पाइन्छ भनेर दिनेवाला भक्तको श्रेणीमा आउँदै आउँदैन। मैले भगवान्लाई टक्र्याएको मेरो पनि होइन, जो कुछ छ भगवान्को, भगवान्लाई मैले टक्र्याएँ, आहा भगवान्लाई जम्मै मैले टक्राउनु पाउँदाखेरि मलाई कस्तो आनन्द आइरहेछ, चाहे मलाई भोकै किन बस्नु नपरोस्।
को दास हुँ स्वामी बोली चित्त कर्मले राधिकानाथ हे कृष्ण लेउ शरण भन्नु।
आज दुर्वासा होइन कि अम्बरीशलाई भोकै बस्नु परेछ, तैपनि उनी पिर गरेका छैनन्, होइन?
म झन् यो पापमा कोही छैन, पाप हर हरि हर, यस्तै जानेर श्रीकृष्ण जे गर्नु छ तिमी गर।
भक्तको एकमात्र आश्रय म हुँ, किनभने ब्राह्मण आफ्नो भक्तको एकमात्र आश्रय मै हुँ। भक्त भक्तजन प्रिय। त उहाँ के भन्छ, यस कारण आफ्नो साधु स्वभाव भक्तलाई छोडेर म न त आफूले आफूलाई चाहना गर्छु, न आफ्नो अर्धाङ्गिनी विनाशरहित लक्ष्मीलाई पनि म आफूले आफूलाई पनि चाहना गर्दिनँ अरे, आफ्नो ज्यानको नि परवाह गर्दिनँ, होइन?
शरण
र लक्ष्मी श्रीमती त टाढै भइगयो नि, म आफ्नै ज्यानको त परवाह गर्दिनँ, होइन?
त्यही त बद्रीनारायणमा टाढा राख्नु भएको अरे उनले, मेरो भक्तहरू आउँछन् भनेर तिमी मसँग नजिकै भयो भने
त्यो हिसाबले भन्नुहुन्छ विनाशरहित लक्ष्मीलाई जो भक्त स्त्री पुत्र एकैछिन है, एकैछिनमा चाहिँ माता, जो भक्त स्त्री पुत्र गृह गुरुजन प्राणधन यस लोक र परलोक सबलाई छोडेर केवल मेरो शरणमा आएका छन्। बिचरा कस्तो छोडेर आएका छन्? स्त्री पुत्र गृह गुरुजन प्राण धन इहलोक र परलोक, होइन, सबै छोडेर आएका। तिनलाई छोड्नको सङ्कल्प पनि म कसरी गर्न सक्छु र? तिनीहरूले मेरो लागि सब कुछ छोडेका छन् भने मैले तिनीहरूलाई अल्पत्र पारिदिनुहुन्छ? हुँदैन। त्यस कारण म तिनीहरूलाई छोड्न सक्दिनँ।
जस्तो के त उदाहरण दिइन्छ, सती स्त्रीले आफ्नो पातिव्रतदेखि सदाचारी पतिलाई वशमा गरिलिन्छ नि पातिव्रतद्वारा, त्यस्तो नै मेरो साथ आफ्नो हृदयलाई प्रेम बन्धनदेखि बाँधिराख्नेवाला समदर्शी साधु भक्तिद्वारा मलाई आफ्नो वशमा पारिलिन्छन्। मयि निर्बद्ध हृदय साधव समदर्शना वशीकुर्वन्ति मां भक्त्या सस्त्रिय सत्पतिम यथा। मेरो अनन्य प्रेमी भक्त सेवाद्वारा आफूलाई परिपूर्ण कृतकृत्य मान्दछन्। मेरो सेवाको फलस्वरूप जब तिनलाई सालोक्य सारूप्य आदि मुक्तिहरू प्राप्त हुन्छ तब ती तिनलाई पनि स्वीकार गर्न चाहँदैन रे, चाहिन्न तिम्रो मुक्ति सुक्ति, मलाई त तिमी नै चाहियो भन्छन्। यो भागवती मुक्ति भनिन्छ यिनीहरूलाई, सालोक्य सारूप्य आदि मुक्तिहरू प्राप्त हुन्छ। यो हजुरलाई आउँछ यो कण्ठ, यो मुक्ति चार प्रकारको मुक्ति भागवतमा आउँछ, यो पछि पढ्नु। आदि मुक्तिहरू प्राप्त हुन्छ तब ती तिनलाई पनि स्वीकार गर्न चाहने, मुक्ति मलाई चाहिएन भन्छन् रे। जस्तो स्वर्ग चाहिएन भन्छन् त्यस्तै मुक्ति पनि मलाई चाहिएन। मुक्तिपछि भगवान्को सेवा नै गर्न पाइन्न, क्याको मुक्ति चाहिन्न त्यहाँ, चाहिन्न भन्छन् है। फेरि समयको फेर नष्ट भई जानेवाला वस्त्रको त के नै कुरा छ, मुक्ति त चाहना गर्दैनन्। अरू त यद्रष्टम तन्नष्टम, जो हेरेपछि नाश हुन्छ त्यस्ता चिजहरूको चाहना तिनीहरूले के गर्थे र। ए दुर्वासाजी, म तपाईँसँग र अरू के कुरा बताउँ, मेरो प्रेमी भक्त त मेरो हृदय हो र ती प्रेमी भक्तको हृदय स्वयं मै हुँ। ती मेरो अतिरिक्त केही पनि जान्दैनन् तथा म तिनको अतिरिक्त केही पनि जान्दिनँ। मेरो मुटु उनीहरू हो, उनीहरूको मुटु म हुँ, त्यसो भन्नुहुन्छ होइन। मेरो अतिरिक्त केही पनि चाहना गर्दैनन्, त्यस कारण म पनि तिनीहरूको अतिरिक्त अरू केही पनि जान्दिनँ। साधवो हृदय मह्यम साधुनाम हृदयम त्वहम मदन्यत् तु न्यत्तेन जानन्ति नाम तेभ्यो मनागपि। ल दुर्वासा सुन्नुहोस्, म तपाईँलाई एउटा उपाय बताइदिन्छु है, एउटा उपाय। ल ब्रह्माका जानुभयो, शिवजीका जानुभयो, मका पनि आउनुभयो। सुरुमै मैले भन्नै सकेँ, अहम भक्त पराधीन, म केही गर्न सक्दिनँ, म स्वतन्त्र छैन। म तपाईँलाई एउटा उपाय बताइदिन्छु जसको अनिष्ट गर्नाले तपाईँलाई यस विपत्तिमा परेको छ नि, जसलाई दुःख दिनुभयो, जसलाई अनिष्ट गर्नुभयो, त्यस्तो कारणले तपाईँलाई दुःख परेको छ। त्यसकारण तपाईँ त्यसैको नजिक जानुहोला। कसको नजिक भने यो भने उनी अम्बरीश राजाको नजिक जानुहोला। हजुरलाई रामायणमा एउटा याद होला नि त, जयन्तको कथा। जयन्त कागको ठाउँमा पुगेर आएँ म, त्यस कारण त्यो त के बिर्सनु र। जहाँ सीता मातालाई रामचन्द्र भगवान्ले माला गुज्दिरहनु भएको त्यो फुल गजरा बनाएर लगाइदिँदै हुनुहुन्थ्यो, बाला इत्यादि यता कपालमा के के लगाउने बेडी बनाएर लगाइदिँदै हुनुहुन्थ्यो। त्यही बेलामा उनीहरू दुईजना बसिरहेको बेला, राम सीता बसिरहेको बेलामा कौवा आएर ए कहाँ यो भगवान्, के भगवान् सगवान् यस्तो नै जाँच्नु पऱ्यो भनेर जयन्त भने इन्द्रको छोरा आएर चाहिँ ठुङ्यो सीता माता। काहीँ काहीँ ठुक्या भन्छन्, काहीँ काहीँ भन्छन् पाउमा, काहीँ स्तनमा भन्छ, छातीमा भन्छ, काहीँ के भन्छ, त्यो पाउमा होइन ठुङ्यो।
गोडामा भने जस्तो
ठुङ्गेपछि रामचन्द्र भगवान्ले एउटा छेस्का यसो मन के मन्त्रिनुपर्छ उहाँको हातबाट गएको छेस्का नै त्यही मन्त्र नै भइयो।
उसको त्यान्द्रा।
यसो त्यहाँनिर फ्याँकिदिनु र त्यो त्यहाँनिर त पछि पछि कौवा अघि अघि तिन त्रिलोक 14 भुवन यही दुर्वासा त ए यताउता दुनियाँ घुम्यो, कहीँ पनि उसले ठाउँ पाएन। कहीँ नपाएपछि अन्त्यमा कहाँ जानु पर्यो? तिनै रामचन्द्र कहाँ जानु पर्यो। त्यस्तै यहाँ नारायण भगवान्ले मर्जी, त्यो भगवान्ले मर्जी हुन्छ। हेर्नुहोस्, तपाईँलाई एउटा उपाय बताइदिन्छु, तपाईँ त्यत्रो घुमेर आउनुभएछ, बेकारमा किन दुःख पायो, त्यही ठाउँमा पुगेपछि हुन्थ्यो। त्यस कारण कहीँ आपद विपद पऱ्यो भने पनि अरूतिर दौडिने होइन, भगवान् कहाँ दौडिने। विपत्तिमा यस कारण पर्नु परेको छ, तपाईँ त्यसैको नजिक जानुहोला। निरपराध साधुहरूको अनिष्टको चेष्टाद्वारा अनिष्ट गर्नेवालालाई नै अमङ्गल हुन्छ। त्यस्ता साधुहरू जो केही अपराध गरेको नै छैन भनेको छ नि, अब बिचरा त्यो माछोले के अपराध गरेको छ, खाइदिन्छन् हो बल्छी हालेर, बल्छी हालेर छटपट सबैभन्दा दुःख माछालाई दिएको हुन्छ, खाइदिन्छन् निरपराध होइन। मृगले के गरेछ बिचरा, त्यो घाँस यसो अलिअलि उ भएको त्यो घाँस त्यसैले खाएर बढ्न पाउँदैन त जङ्गलभित्र को छिर्न सक्नु, त्यो घाँस उसले खाइदिन्छ मृगले।
अज्ञानी भएर।
कसैको कुबलो चिताउँदैन, न त्यसले हाने नै हुन्छ, केही गरेको मृगले यसो दुःख दिएको हामीलाई थाहा छैन, खाइदिएला यसो जङ्गल छेउको रोपेको इत्यादि चिजहरूलाई, तर जङ्गलैभित्र बस्छन् प्रायः। त्यो त रक्षा गर्ने आफ्नो जिम्मा हो नि, आफ्नो थैली त आफूले बन्द गर्नुपर्छ नि। त मृगको केही उसले गरेको हुन्न, त्यसैको सुकुटी बनाएर खाइदिन्छन्, के गर्ने होइन। त्यस्तरी अर्को दुःख पाउने, बिना कारण दुःख पाउने सज्जनहरू भित्र सबैको भलो गरेर हिँडेका हुन्छन्, तिनीमाथि दृष्टि खराब दृष्टि राखिदिने, ए त्यो यस्तो छ, ख्याल छ त्यो मान्छे भनिदिने, त्यत्तिकै अन्दाजको भएर होइन। सज्जनको हृदय एकदम कोमल हुन्छ, तिनीहरूले कसैलाई दुःख पाएको हेर्नै चाहँदैन। त्यस कारण भर्तृहरिले भन्नुहुन्छ कि मृग रे होइन, त्यसै माछो रे, त्यसै सज्जन रे, यी तिनवटा चिज बिना अपराध यिनीहरूलाई दुःख दिन्छन्। सज्जनलाई पनि बिना अपराध दुःख दिएको हुन्छ होइन। अब यहाँ के त भने त्यस्तै साधु पुरुषहरूको अनिष्टको जसले हिसाब किताब गर्छ, अनिष्टको चाहना गर्छ, त्यसको के हुन्छ? सदा सदा अमङ्गल नै हुन्छ। यसमा शङ्कै छैन। ब्राह्मणहरूको लागि तपस्या र विद्या परम कल्याणको साधन हो, तपस्या र विद्या। तर यदि ब्राह्मण उद्दण्ड र अन्यायी भई जान्छ भने भगवान् पनि ब्राह्मणलाई एकदम रुचाउनुहुन्छ होइन। स्वयं भगवान् नारायणले भन्नुहुन्छ म रुचाउँछु, तर यदि त्यो ब्राह्मणै छ भने पनि उद्दण्ड र अन्यायी भइगयो भने, मैले भन्ने गरेको थिएँ नि, ब्राह्मण भन्नाले कसलाई बुझ्नुपर्छ भने जातिले मात्र नबुझ्नु भने यही आयो नि। तर यदि ब्राह्मण उद्दण्ड र अन्यायी भइजान्छ, बाहुनले नि खराब काम गर्छ भने, अन्याय गर्छ भने त्यसको उल्टा फल दिनेवाला हुन्छ। बाहुन गरी के उल्टो फल दिन्छ। ए दुर्वासाजी, तपाईँको कल्याण होस्। तपाईँ नाभागको छोरा, नाभाग नन्दन परम भाग्यशाली राजा अम्बरीशको नजिकै नै जानुहोला र तिनीसँग क्षमा माग्नुहोला। ल जसलाई होइन हेपेर कृत्या पनि उत्पन्न गरेर त्यो पछाडि लगाइदिएको होइन, आखिर कृत्याको नाश भयो, पछि सुदर्शन चक्र उहाँको पछि लाग्यो। जसलाई मार्छु भनेर होइन उनले चाहिँ नि दुःख दिएका थिए दुर्वासाले, आज तिनकै अगाडि क्षमा माग्न जानुहोस् भनेर दुर्वासालाई भनेको छ नारायण भगवान्ले। तब मात्र तपाईँलाई शान्ति मिल्नेछ भन्नुभयो। अब यो दुर्वासा रिसका पोका होइन, श्राप दिइहाल्ने यस्ता रिसका पोका, अब ती चाहिँ नि के त ती अम्बरीश राजाको समीप जान सक्छन् कि सक्दैनन्, के गर्दा रहेछन्, त्यो प्रसङ्ग हामी भोलि मात्र श्रवण गर्नेछौँ। बोल्नु श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, व्यास गुरुको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय।